तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा होइन। यो चाहिँ थापागाउँ, अनि यो चाहिँ गाउँपालिका छ यहाँ माग्जौँ छ। अनि त्यो उता चाहिँ गैरीगाउँ देखिरहेको छैन, झ्याउटो देखिरहेको छैन। यो देखिने यो चाहिँ नि बलसा, अनि यो चाहिँ भ्यूटा राम्रो यो नै हो। त्यही बसेर पानी छोर्ला जस्तो भएन जानेन, तर हेर्न सक्नुहुन्छ म ट्याक्क बसेर यस्तो पानी चिनो लागिसक्यो होइन। आमाउ गाह्रो भयो गाइस, गाह्रो एकदमै, यस्तो पानी आउनु लागिसक्यो होइन। अनि Hello guys, welcome to back my new vlog. I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सँगै आज चाहिँ म अब यता पछाडि ट्याक्क तपाईँहरूले गाउँ हेर्न सक्नुहुन्छ, हाम्रो गाउँ यहाँ छ भनेपछि म चाहिँ यहाँदेखि हिँड्दैछु होइन गाइसहरू। आज चाहिँ म यसो न गाउँको यताउतातिर भएको होइन, राम्रो राम्रो ठाउँ चाहिँ यसो राउन्ड हानौँ भन्ने विचारमा छु होइन। कति बज्यो भनेपछि 12:45 भयो। म अहिले ट्याक्कै बाटो मुनिर हिँड्दैछु। अनि गाउँतिरको भिडियो चाहिँ किन बनाएन भन्नु होला। गाउँतिर भिडियो चाहिँ मलाई बनाउनु लास्ट झ्याउ लाग्छ होइन, गाउँको जाँदाखेरि हेरौँला। अनि अहिले चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, पानी पनि लागिरहेछ, मौसम यस्तै खराब पनि चलिरहेछ होइन आजकल। ट्याक्क हरियाली हेर्न सक्नुहुन्छ, यति दामी छैन आजकल गाउँतिर, यति मजा छ कि बनाउनु भिडियो होइन, एकदम इनर्जी आउने तरिकाको छ। साइडतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा होइन। कपाल सपाल थोरै एकदमै जोकर जस्तो देखिरहेको होला होइन गाइसहरू, माइन्ड नलिनु होला, सपोर्ट गरिदिनु होला। एकदमै रेस्पोन्स चाहिँ एकदमै कम आइरहेछ, प्लिज सपोर्ट गरिदिएर हौसला दिनु होला होइन। भिडियो बनाउने भन्छु होइन, बनाउने क्याटेगोरी चाहिँ भेटाउँदैन। अनि यस्तो दामी ठाउँ हुन्छ राइट साइडतिर आलु, यो चाहिँ आलु हो होइन। अनि यस्तो ट्याक्क जाली हालिरहेको छ भने चाहिँ यहाँदेखि म हिँडिरहेको छु, म चाहिँ जान्छु कतासम्म हुन्छ त्यतासम्म जान्छु होइन माथि। अनि आयो गाइजहरू, भिडियो मन पर्छ होला, भिडियो मन परे लाइक गरिदिनु होला, च्यानल नयाँ साथीहरू हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा राखिदिएर एउटा छोटो दामी कमेन्ट गरिदिनु नबिर्सिनु होला होइन। अनि त्यही हो एउटा। अनि यस्तो माथि साइडतिरको भ्यू आमामामा स्वर्गै हो गाइस, यहाँ त यस्तो हरियाली यति दामी छ होइन। अनि तल गाईगाउँ साइडतिर त पानी आइरहेको छ जस्तो लागिरहेको छ। अनि अगाडि साइडतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा ठाउँ होइन। अब गोप्रोले चार्ज भ्याएछ भनेपछि म तपाईँहरूलाई गाउँ पनि ट्याक्क माथिबाट गएर देखाउने छु। अब खतरा खतरा भिडियो त ल्याउने नै छु गाइस, सपोर्ट गरिदिनु होला सबैभन्दा पहिला। तपाईँहरूले सपोर्ट गर्नुभयो भने मलाई भिडियो बनाउन एकदमै उत्सुक लाग्नेछ र अझै प्रगति हुन तपाईँहरूकै हात चाहिन्छ होइन। त्यही भएर प्लिज सपोर्ट गरिदिनु होला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला गाइसहरू होइन। त्यही हो। अनि अहिले चाहिँ सिङ्गल छु म, अहिले चाहिँ म एक्लै छु होइन यहाँ, अनि मान्छेहरू खासै देखिरहेको छैन। अनि त्यही हो गाइसहरू, तपाईँहरूले ठाउँ राम्रो ठाउँतिर हेर्न सक्नुहुन्छ, गाउँतिर यस्तै हो, हरियाली राम्रो छ होइन। तपाईँहरूलाई मैले अस्तितिरको भिडियो, अस्ति एउटा सर्ट भिडियोमा अब गएर हेर्नु होला। अनि मेरो टिकटक आइडी चाहिँ यही नै हो, गएर टिकटकलाई पनि सहयोग गरिदिनु होला, किनभने पछि तपाईँहरूले युट्युबमा नभेटाएको भिडियो एक दुईवटा सर्ट भिडियो चाहिँ मैले टिकटकमा पनि हाल्ने छु, टिकटकलाई सपोर्ट गरिदिनु होला। अनि अरू त्यस्तै हो गाइसहरू होइन। अनि सर्ट भिडियो पनि हेरिदिँदै गर्नु होला। सर्ट भिडियो चाहिँ मैले अब सर्ट सर्ट भिडियो गाउँको थोरै होइन सर्ट बनाएर हालिरहेको हुन्छु। अनि अति नै राम्रो लाग्छ तपाईँहरूले भिडियो देखाउन पाउँदा मैले होइन। अनि तपाईँहरू कस्तो महसुस गर्नुहुन्छ मलाई थाहा भएन। अनि सपोर्ट मैले भने जति पाएको छैन, जति कोसिस गरे पनि सपोर्ट एकदमै कम पाइरहेको छु। कतै मेरो पनि गल्ती होला होइन, कोसिस गरेकै हो, सकिएन भन्ने टाइपकै छ भनौँ। अहिले चाहिँ आमामा यस्तो छ होइन, ठाउँ चाहिँ दामी नै छ भनौँ, खतरै छ। आमामा तल साइडतिर हेर्नुहोस्, यहाँ चाहिँ जग्गा छ होइन यहाँ। अनि यहाँनिर जग्गा तल साइडतिर पुरै जग्गा हो क्या, यति धेरै जग्गा छ होइन यहाँतिर। अनि एक यता हाम्रो गाउँ हेर्न सक्नुहुन्छ, आमा खतरा देखिरहेको छ होइन। यो चाहिँ थापागाउँ, अनि यो चाहिँ गाउँपालिका छ यहाँ माग्जौँ छ। अनि त्यो उता चाहिँ गैरीगाउँ देखिरहेको छैन, झ्याउटो देखिरहेको छैन। यो देखिने यो चाहिँ नि बलसा, अनि यो चाहिँ भ्यूटा राम्रो यो नै हो। त्यही हो एभ्रिवान, देखाउने छु हाम्रो गाउँ तपाईँहरूलाई। अहिलेसम्म मेरो गाउँको नाम र म कुन ठाउँको भने थाहा पाउनु भएको छैन भनेपछि कर्णाली प्रदेशको डोल्पा जिल्लाभित्र पर्ने जगदुल्ला गाउँपालिकाको थापागाउँ वडा नम्बर 3 थापागाउँमा बस्छु होइन। त्यही नै हो, इन्ट्रोडक्सन त भइहाल्छ। बेला बेला भिडियो हेर्नु होला, नयाँ होइन एक्कासी आउन सक्नुहुन्छ। नयाँ साथी आउनुभएको सब्सक्राइब गरिदिनु होला। त्यो साथै अगाडितिरको भिडियो हेर्नु होला। मैले ओप्पो डोल्पादेखिको भिडियो पनि धेरै ल्याएको छु होइन, हेर्नु होला। मैले एक्कासी घरमा आउनु पर्यो, नत्र म मेरो इन्ट्रेस्टिङ एउटा पार्ट छुट्यो होइन, मेरो फोक्सुन जाने सपनै टुट्यो जस्तो भइथ्यो। ठिक छ गाइस, don't worry, कुनै दिन जम्ला, भेट भएपछि सपोर्ट पाइएपछि होइन तपाईँहरूलाई देखाउने चान्स पाइजाला। अनि यस्तो छ हेर्नु त ठाउँ, सरी अब खत्रै छ ठाउँ, अगाडि साइडतिर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ खेती हो गाइस, यो चाहिँ यहाँ चाहिँ आलु लाएर रहेछ होइन। अनि यहाँ चाहिँ टोटल्ली आलु नै छ गाइस, यहाँ चाहिँ टोटल्ली आलु, यता यो जग्गा आलु, त्यो आलु, त्यता आलु छ। अनि तल देखिँदा तल चाहिँ धेरै मकै छ होइन। अनि माथि साइडतिर यस्तो छ मौसम होइन। अब यसरी अब मिल्यो भने केटाहरू होइन, कोही जाने मन छ भनेपछि हामी चाहिँ पातेलमा सुनखरा भन्ने ठाउँमा जाँदैछ। यति दामी छ ठाउँ होइन, गोठ छ होइन त्यतातिर। त्यही भएर चाहिँ एकदमै राम्रो छ यो ठाउँ। ट्याक्क जाने, जुस खाएर रमाइलो गरेर एकछिन आउने भन्ने सोच थियो। बाटोमा हिँड्नै डर लाग्दो जस्तो छ यार, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा स्नेक भइदियो भने होइन गाइस गाह्रै हुन्छ। अब हामी यहाँबाट गएर होइन, यहाँदेखि गएर उता चर्च, त्यो चर्चदेखि माथि मान्छेले नै खनेको रोड छ होइन, त्यो रोडबाट गएर यता निस्किनेछु। अनि कस्तो छ भिडियो होइन, कुनै ठाउँमा मिस्टेक कुनै प्लिज कमेन्ट गरेर गरिदिन नबिर्सनु होला। अब मैले चाहिँ तपाईँहरूको कमेन्टलाई स्वीकारेर त्यसलाई चाहिँ म डेभलपमेन्ट गरेर राम्रो गर्न खोजेको छु होइन। तपाईँहरू कमेन्टले के हुन्छ होइन, हुने पनि छ, सपोर्ट गरिदिनु होला। त्यही नै हो। के भनौँ अरू, यस्तै छ मौसम थोरै परिवर्तन नै छ होइन। यति दामी छ ठाउँ आमामा गाइस, अब के चाहियो त होइन। तपाईँहरूलाई म पुरै एक राउन्ड चाहिँ घुमाउँछु होइन। यहाँदेखि घुम्दै गएपछि थोरै यहाँ चाहिँ पानी लागेको रहेछ होइन, टोछौँ। अनि त्यही हो, यो चोट यसलाई चाहिँ छतारो भन्छ है, यो किरा रहेछ। अनि यो भिडियो चाहिँ मैले अहिले 12 र 1 को बिच 12 बजेर 1 बजेको बिचमा बनाएको भिडियो हो। अनि म चाहिँ अब के गर्न चाहन्छु भनेपछि यो भिडियो आज अपलोड हुँदैन होला। मेरो चाहिँ तपाईँहरूलाई एउटा पब्लिक गरिदिएँ मैले होइन। यति राम्रो ठाउँ छ, ठाउँ मात्रै देखाउन मन लाग्यो कि गाइस। अब चाहिँ म बिहानको दिउँसो बनाउने भिडियो होइन, एडिटिङ गर्ने अनि त्यहाँको थम्बनेल सम्नेल बनाएर बेलुकापछि अनि अपलोड गरेर टाइम चाहिँ बिहानको 6 बजे सिलेक्ट गर्नुपर्छ जस्तो लागिरहेको छ। कस्तो हुन्छ कमेन्ट गरिदिनु होला। यदि गर्दै चाहनुहुन्छ भनेपछि यो झुलाको रुख हेर्न सक्नुहुन्छ तपाईँहरूले। आमामा ठाउँ त गाइस हो के हो यार, यस्तो दामी छ हेर्नुहोस् न हरियाली। हामी पहिला गाई चराउँदा होइन, यहाँ चाहिँ कसको नाम भन्थ्यौँ यार, मलाई ठ्याक्कै चेत भएन होइन, यस बारी हो भन्ने टाइपको गर्थ्यौँ होइन। अनि हेर्न सक्नुहुन्छ यता साइडतिरको भ्यू आमा यति दामी छ। अब मैले देखाउनुभन्दा पनि मैले भन्नुभन्दा पनि तपाईँहरूले आफै हेरेर जजमेन्ट गर्न सक्नु। यही नै हो गाइस, पालिका यही नै हो भन्न मिल्छ होला। पालिका गाउँपालिका त्यो हो होइन, तल मैले अघि तपाईँले देखाएको। अनि यो चाहिँ 3 नम्बर वटा, उता 4 नम्बर 5 नम्बर छ, उता छ। अनि एउटा मैले थुम्लाङ्ना भने थुम्लाङ्नादेखि पतिर चाहिँ ऊ छ चौरीकोट, चौरीकोटदेखि सिधा तली खोलामा, त्यो डाँडादेखि पतिर खोलामा चाहिँ छाचु भन्ने गाउँ छ। अनि दुईवटा गाउँ चाहिँ यहाँ छ, एउटा कैगाउँ भयो, एउटा हुडकोट भन्ने चाहिँ यता भित्र छ होइन। अनि यति हो, 6वटा वडा छन् होइन जगदुल्ला गाउँपालिकाभित्र। मलाई के लाग्छ भन्दाखेरि होइन, अनि अब डोल्पा जिल्लाभित्र भएको 6वटा गाउँपालिका, दुईवटा नगरपालिका होइन, नगरपालिकामा चाहिँ विकास ठिक ठिकै भएको छ। विकासको कुरो गर्नुपर्दा होइन, अनि यो पालिकाको कुरा गर्नुपर्दा होइन, सबैभन्दा धेरै डेभलपमेन्ट भएको पालिका चाहिँ मलाई चाहिँ यो जगदुल्ला गाउँपालिका नै लाग्छ। तपाईँहरूले पनि यसतिर बोर्डचित्र पनि हेर्न सक्नुहुन्छ होइन, बिच बिचतिर नराम्रो छ। अनि हामीले के भनौँ होइन, तपाईँहरूले आफ्नो ठाउँलाई आफै विकास गर्नुहोला। अनि अब यहाँतिर चाहिँ यस्तो दामी दामी फुल रहेछ, हामी चाहिँ यहाँदेखि माथि जाउँ जस्तो लाग्यो होइन गाइस। यो फुल दामी छ होइन, आमामा हेर्न सक्नुहुन्छ।
यस्तो दामी छ ठाउँ होइन गाइस। अब अरू के भनौँ, अनि भिडियो त ल्याउने नै छु गाइस, सपोर्ट गरिदिनु होला। अहिले एकछिन माथि बाटोनिर गएर चाहिँ भेटौँ, बाटो जान धेरै छैन, यहीँनिर 2 मिनटको बाटो हो न त है त। ल हेर्नुहोस् गाइस, जस्तो भइदियो होइन, पानी आउनु लाग्यो। अनि म चाहिँ ठ्याक्कै रोड बाटोमा चाहिँ आइसकेँ होइन, माथि मान्छेले आफै खनेको। अनि साइडतिर तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै गाइस पानी पर्न लाग्यो होइन। अब चाहिँ घरतर्फ लाग्नु पर्ला होइन, यस्तो झ्याउ भइदियो। अब भिडियो बनाउँदै थिएँ होइन, तपाईँहरूलाई बनाउँला सोचिरहेको थिएँ, अनि यस्तो पानी आइदियो होइन। अनि के गर्ने यस्तै हो, साइडतिर हेर्नुहोस् यस्तो पानी आएर होइन पुरै लास्टै झ्याउ भइरहेको छ, भिडियो बनाउनै दिइरहेको छैन होइन, एकदमै गाह्रो अवस्था भइरहेछ। अब गाउँनिर पुगेपछि चाहिँ अब भयो भनेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु। अनि माइन्ड नलिनु होला गाइसहरू, त्यही हो, सबैले सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही। ल गाइस हेर्न सक्नुहुन्छ होइन, यस्तो जोरले पानी आइरहेको छ होइन, यस्तो भइदियो हेर्न सक्नुहुन्छ हालत होइन, पुरै भिजेर हेर्नुहुन्छ यस्तो कपाल पुरै होइन, यस्तो गाह्रो भइदियो होइन। यस्तो पुरै क्यामेरामा पानी परिरहेको छ, अनि यस्तो खतरा आइरहेको छ होइन। म यस्तो सेपमा बसिरहेको छु होइन, यहाँ पनि पानी थोरैमा आउँछ होला। अनि माथितिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यति सेपले भइरहेको छ कि यति यो डिग्री र यो डिग्री मात्र होइन अडाइरहेको छ, नत्र पानी आइहाल्छ। यस्तो स्पिड आइरहेको छ पानी यार, लास्टै हेर्न सक्नुहुन्छ। यस्तो अहिले बलाउन लागिसक्यो यार, यता हेर्न सक्नुहुन्छ यत्तिकै थोरै 2 मिनटभित्र यति धेरै आइदियो कि यार आमा। गाउँ हेर्न सक्नुहुन्छ यति दामी देखिएको छ होइन गाउँ चाहिँ, तर हालत चाहिँ खराबै भइदियो होइन। अनि त्यही हो, अब ठिक छ, अब एकछिन बसौँ होइन, 4-5 मिनट बसेर के हुन्छ, 4-5 मिनटमा अब जानुपर्छ होइन। अब 4-5 मिनट बसेर पानी छोड्ला जस्तो भएन जाने, तर हेर्न सक्नुहुन्छ म ट्याक्कै बसेर यस्तो पानी चुहिन लागिसक्यो होइन। आमा गाह्रो भयो गाइस, गाह्रो एकदमै, यस्तो पानी आउनु लागिसक्यो होइन। अनि अब अर्को कतै ठाउँबाट आउँछ कि हेर्नुपर्छ, माथि यहाँदेखि आउनु लागिरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, देखिरह होइन होला। अहिले पछि थोरै तल आयो भने देखाउँला होइन। अब के गर्ने यार, यस्तो पानी आइदियो होइन, सेट त्यस्तो कस्तो गाह्रो भयो नि त गाइस यार। आमा यस्तो पानी हेर्नु न, यस्तो खतरा आइरहेको छ यार, लास्ट आउँछ कि पानी, आमा they last आयो यार गाइस पानी, के गर्ने यार, गाह्रो भएन। अनि अब यस्तो हेर्न सक्नुहुन्छ, यस्तो पानी यार बगिदिरहेको छ। अब ठिक छ, 5-10 मिनट बसौँ, थोरै कम भएपछि हामी त पुरै जानुपर्ने हुन्छ। आयो भिडियो सबैलाई मन पऱ्यो होला, सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा राखिदिएर सपोर्ट गरिदिनु नबिर्सिनु होला गाइसहरू। अब भिडियो राम्रो बनाउनु खोजेकै हो, पानीले चाहिँ साथ दिएन होइन। अनि अझै राम्रो भिडियो ल्याएर आउने प्रयास गर्नेछु होइन। डेली भ्लग बनाउने भनेको चाहिँ एकदमै टाइम टेबल एउटा मिलेको छैन होइन, के भयो खै। अब यस्तो पानी यसरी चुहिन लागिसक्यो होइन, अब कता गएर बस्ने होइन, गाह्रो छ। अनि भिडियो आयो त्यति नै हुन्छ होला, अहिले यस्तोमा गएर क्यामेरा निकाल्न मिल्दैन होइन, पानी पसिहाल्छ। त्यही भएर ल त गाइस सबैजनाले सपोर्ट गरिदिनु भएको छ, गरिदिनु होला। अन्तिमसम्म हेर्नेलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै पानी आएर हामीलाई डिस्टर्ब गर्यो, त्यो भिडियोलाई म कहिले हुन्छ अपलोड गर्नेछु एडिट गरेर, अनि सपोर्ट गरिदिनु होला। अझै राम्रो राम्रो भिडियो ल्याएर तपाईँ सामु प्रस्तुत गर्नेछु। त्योभन्दा पहिला च्यानल सब्सक्राइब गरिदिनु, बेल आइकन अलमा राखिदिनु होला, किनभने मैले अर्को भिडियो हाल्दाखेरि तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ, अनि त्यो थ्रु गएर तपाईँले मोबाइल भ्लग हेर्न सक्नुहुनेछ। अहिले चाहिँ पानी लास्टै आयो होइन, मैले भिडियो बनाउन नसकिने अवस्था भइदिरहेको छ होइन। अब के हुन्छ, लास्ट झनै धेरै आउनु लागिरहेको छ होइन, कस्तो हुन्छ म भिडियो एन्ड गर्न चाहेँ होइन, एन्ड गर्न चाहेँ, कसैले दुःख नमानिदिनु होला। सँगै भिडियो एन्ड गरेँ, हस् त धन्यवाद।